प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बालुवाटारमा बसेको प्रमुख तीन दलको बैठकमा संविधान संशोधनबारे सत्तापक्ष र प्रतिपक्षको फरक फरक धारणा आएको हो। छलफलमा संविधान संशोधनका विषयमा दुई दलले एमालेसँग कुनै पनि सहकार्य नगर्नु र बाहिर विभिन्न टिक्का टिप्पणी हुनु गलत भएको नेकपा एमालेका उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो।
संविधान संशोधनको सम्बन्धमा यदि नेपाल सरकारको तर्फबाट वा प्रधानमन्त्रीजीले वा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले कुनै धारणा बनाएको छ भने त्यो धारणा हामीलाई भन्नु पर्यो। तर प्रमुख प्रतिपक्षी दलसँग धारणा नराख्ने अनि देशको सिमाना बाहिर ती कुराहरूमा छलफल गर्ने कुराप्रति हाम्रो आपत्ति छ।
बैठकमा सत्ता साझेदार दल नेपाली कंग्रेसको पनि स्थानीय तहको निर्वाचन र संख्याको विषयमा पुनः छलफल गर्नुपर्ने र सबैको एउटै धारणा हुनुपर्ने निष्कर्ष रहेको नेता रामचन्द्र पौडेलले बताउनुभयो।
स्थानीय तह पुनः संरचनाको बारेमा गम्भीर रूपमा छलफल भयो र स्थानीय तह पुनः संरचना आयोगले जो 15,000 हिमालमा, 25,000 पहाडमा र 50,000 तराई मधेसमा भनेर जुन जनसङ्ख्याको चाहिँ नि यो सिल तोकेको छ, यो व्यवहारिक हुन्न भन्ने कुरा भयो र यसलाई चाहिँ नि व्यवहारिकतामा ल्याएर चाहिँ नि अब मैले त आफ्नो त दृष्टिकोण चाहिँ नि हिमालमा 1000 देखि 3000 सम्म, पहाडमा चाहिँ नि 10,000 र बढीमा 15,000 सम्म र तराईमा चाहिँ नि 20-25 हजार सम्मको चाहिँ नि एउटा गाविस बढ्नुपर्छ।
बैठकमा स्थानीय निकायको संख्याको विषयमा दलहरूबीच सहमति जुट्न नसकेकोले पुनः गृह कार्य गरी छलफल गर्ने माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसालले बताउनुभयो।
आज चाहिँ कस्तो छ भने अहिले मतलब संविधान कार्यान्वयनमा मुख्य गरेर तीन दलले संविधान लेखेको कार्यान्वयनमा सहमति हुनुपर्छ। अब पहिलेको सरकारले दिएको टिआरमा आयोगले काम गरेको छ, त्यो एकदम सकारात्मक छ। तर फेरि तल जनस्तरमा जाँदा पनि र माथि पनि अझै त्यो सर्वसम्मत हुन सकेको छैन।
मंगलबार बिहान बसेको बैठकमा स्थानीय तहको विषयमा र संख्या निर्धारणमा सबैको साझा धारणा हुनुपर्ने भन्दै बैठक स्थगित भएको छ।